हामीहरू उदासी किन छौँ? हामीहरू उदासी यस कारण हुन्छौँ किनकि हाम्रो मनमा उदासीको भावना हुन्छ। हामीहरू उदासी हुनु भनेको हाम्रो भावनाहरू उदासीपनले परिपूर्ण छ भनेर हामीले बुझ्नुपर्छ। र त्यो भावनाहरू हाम्रो मनसम्म गएर हाम्रो मन नबस्दिन्छ र त्यो मनमा उदासी भावना गएर बस्यो भने हामी स्वतः उदासी देखिन थाल्छौँ। जीवनस्तर हाम्रो राम्रो चलिरहेको हुन्छ, हामीलाई सबै कुराहरू राम्रो भइरहेको हुन्छ, तर हामी तैपनि उदासीमा हुन्छौँ। किनभने हामीहरूले अरूको देख्छौँ, अरूले अलि राम्रो गरेको देख्छौँ, अरूले अलि अगाडि गएको देख्छौँ, अरू अगाडि बढेको देख्छौँ, उसले राम्रो काम गरिरहेको देख्छौँ र हामी उसलाई देखेर हामी उदासी हुन्छौँ। अरूको सफलता देखेर, अरूको खुसी देखेर हामी पनि खुसी हुन थाल्यौँ भने हाम्रो उदासीपन आफसे आफ हराउँछ। तर यहाँ के कुरा छ भने कुनै मानिसले सफलताको शिखर चुम्यो भने उसलाई देखेर हामी खुसी हुँदैनौँ, उसलाई देखेर हाम्रो जलन, घृणा, ईर्ष्या हुन्छ। यस्तो ईर्ष्याहरू हाम्रो मनमा पैदा हुन्छ र त्यो ईर्ष्या, यो जलनले गर्दाखेरि हामीहरूलाई उदासी बनाउँछ। अरूको प्रगति देखेर, अरूको उन्नति देखेर आफू पनि खुसी भयौँ भने, उनीहरूको खुसीमा हामी सामेल हुन सक्यौँ भने हाम्रो उदासीपन त्यसरी पनि हट्न सक्छ। र आफूसँग नभएको कुराहरूको हामीले चिन्ता गर्नुभन्दा आफूसँग भएको कुराहरूको कृतज्ञता हामीले व्यक्त गर्नुपर्छ। हामीहरूले आफूसँग भएका कुराहरूको कृतज्ञता व्यक्त गर्न सकेनौँ, हामी धन्यवादी भएनौँ भने हाम्रो मनमा स्वतः हाम्रो उदासी भावना आउँछ। उदासी भावनाबाट बच्नको लागि हामीहरूले अरू मानिसहरूले जे गरिरहेछ त्यसमा पनि हामीले उनीहरूको राम्रो भलाइ सोच्नुपर्छ। आफ्नो खुसीलाई बढाउन चाहन्छौँ भने अरू मानिसहरूले गरिरहेको कामप्रति हामीले पनि त्यसमा खुसी व्यक्त गर्नुपर्छ, न कि हामीले अरूले गरेको कामप्रति हामीले रिस, जलन, यस्तो ईर्ष्या जस्तो भावनाहरू आफ्नो मनमा ल्याउँछौँ भने हाम्रो उदासीपन झन् दिनदिनै बढ्छ। सो उदासीपनबाट छुटकारा पाउन चाहनुहुन्छ भने अरूको निराशा र दुःख हटाउने काममा हामीले रुचि लिनुपर्छ। कसैले अगाडि कुनै समस्या ल्याएर आउँछ, मलाई यस्तो निराशा छ, मेरो यस्तो कामहरू बनिरहेको छैन, मलाई यसरी दुःख परिरहेको छ भनेर हामीहरूलाई कसैले हामीलाई सुनाउँछ भने उसको दुःखबाट हटाउनको लागि हामीले रुचि लिनुपर्छ। उसलाई कसरी त्यो समस्याबाट हामीले निकाल्न सक्छौँ, उसलाई कसरी सहयोग गर्न सक्छौँ, यो कुराहरू यो सहयोग गर्न हामीले रुचि लिनुपर्छ। यसरी हामीले सहयोग गर्न रुचि लियौँ भने हाम्रो उदासी र निराशा त हट्यो हट्यो, उसको समस्या पनि हामीले समाधान गर्न सक्यौँ। यो सबैभन्दा साधारण उपाय। हामीहरू दुःखमा छौँ, उदासीमा छौँ, निराशामा छौँ भने हामीहरू जस्तै मानिसहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ। जो उदासीमा छन्, दुःखमा छन्, उनीहरूलाई हामीहरूले समस्याबाट हामीले निकाल्न हामीले मद्दत गर्नुपर्छ। अरूको सहयोग गर्न हामीले रुचि लिनुपर्छ। यदि हामीले अरूको सहयोग गर्न रुचि लियौँ भने हाम्रो जीवन उदासी र निराशाबाट सजिलै बन्न सक्छ।